Hello everyone, नमस्ते and welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला है? मलाई चाहिँ अलिकति सर्दी लागेको छ, तर पनि आज शनिबार हामी फेरि क्याम्पिङ जाँदैछौँ। आजको ग्रुपमा भने हामी 8-9 जना हुनेवाला छौँ र मैले सामान चाहिँ यता सबै रेडी पारिसकेँ। कति चाहिँ मेरो पर्सनल गियरहरू छ भने कति चाहिँ क्याम्पिङलाई चाहिने सामानहरू छ। र ब्याग चाहिँ आज मैले सानो लिँदैछु, किनभने लास्ट टाइम ब्याग मेरो एकदमै भारी थियो। आज मैले केही सामानहरू रिड्युस गरेकी छु। आजको डेस्टिनेसन हात्तीवन जानेछौँ।
अहिले चाहिँ 2:30 भयो। हामी रत्न पार्कबाट चाहिँ अब भन्ज्याङको लागि गाडी चढ्यौँ। अनि आजको हाम्रो हाइक चाहिँ अलिक छोटो छ, त्यही भएर चाहिँ हामीले अलि लेट गऱ्यौँ। अब भन्ज्याङमा झरेर अनि हाइक स्टार्ट हुन्छ हाम्रो। जस हामीलाई सुन्धाराबाट यहाँ पुग्न पनि 1 घन्टाभन्दा धेरै नै लाग्यो। दक्षिणकाली भन्ज्याङमा ठ्याक्कै यहाँनिर झरेर अलिकति किन्नुपर्ने सामान किनेर अब हाम्रो हाइक सुरु हुन्छ। ल अब हामी अरू चाहिँ कति साथी चाहिँ माथि पुगिसक्नुभयो, अनि अहिले चाहिँ म र मेला चाहिँ बाटोमै छौँ। अब यहाँबाट लगभग त्यही 15-20 मिनटको ठाडो उकालो हिँडिसकेपछि हामी पुग्छौँ हात्तीवन। यहाँबाट चाहिँ काठमाडौँ भ्याली चाहिँ यस्तो मजाको देखिन्छ भ्यू, वाउ। अनि त्यसपछि आजको ठाउँमा चाहिँ जो सल्लाहहरू चाहिँ एकदमै धेरै छ, यति धेरै सल्लाहको रुख छ कि यता चिफ्लिने सम्भावना चाहिँ छ है। चिफ्लियो भने त जान्छ नि सिधै रोड। ल अब चाहिँ माथि साथीहरू के गर्दैछ, टेन्ट सेटअप गर्दै होला कति। अनि बाँकी दुईवटा टेन्ट चाहिँ हामीसँगै छ। ठाडो उकालो भए पनि हरियाली चाहिँ दामी देखिरहेको छ। अनि यो काठमाडौँ भ्यालीको भ्यू, अनि यो सल्लाहको रुखहरूले पनि दामी छ। बाटोमा यस्तो यस्तो रुखहरू ढलेको रहेछ, अलिक समस्या हुन्छ गाइज, यो चाहिँ ध्यान दिएर हिँड्नु होला ल। Oh my God, बाटो यस्तो ब्लक भएको छ नि त, अनि चिप्लो छ है माटो, आउँदाखेरि चाहिँ होस गर्नुपर्ने छ। वाह, यहाँ रोडमा पुगिसकेपछि अब चाहिँ अलि नजिक पुग्यौँ पुग्यौँ जस्तो चाहिँ भयो। यता चाहिँ अनि साइक्लिङ ट्रेल पनि रहेछ मजाको, कति धेरै साइक्लिङ गर्ने मान्छे पनि भेट्नु हुँदो रहेछ। कस्तो राम्रो छ है मनसुनमा हाइक ट्रेक जानुको मजा चाहिँ यो पनि हो कि जताततै हरियाली हुन्छ नि त, अनि पानी परेर कहिलेकाहीँ रिस्की पनि हुन्छ। आज मलाई अति नै स्याहार भइरहेको छ, एक त घाँटी दुखिरहेको छ, अर्को चाहिँ सर्दीले सिगान चुहिरहेको छ। लगभग पुगियो जस्तो छ, किनभने पाइलो आयो। अघि चाहिँ मजाको उकालो थियो, त्यही 10-20 मिनट जति, बाँकी चाहिँ यस्तो आनन्द। हात्तीवन चम्पादेवी हाइकिङ रुट, यो ठाउँ चाहिँ डोल्लु सामुदायिक वन क्षेत्रमा पर्दो रहेछ। अब त्यही भएर सर्टेन इन्ट्री फी तिरेर अनि क्याम्पिङ गर्नुपर्ने हुन्छ। क्याम्पिङ साइट चाहिँ उता नै हो है। पर पर्सन इन्ट्री फी चाहिँ 100 रुपिस रहेछ। अनि ल धन्यवाद। अनि त्यही हो के अरे, अनि 5जना आइसकेको रहेछ, अनि हामी गरेर 7, अनि फेरि 9जना भनेर 2जना चाहिँ आउन बाँकी छ। अनि कतातिर बसेको छ साथीहरू हेर्नुपर्ने हुन्छ। जस्ट टेन्ट सेटअप चाहिँ गरिसकेछन् केटीहरूले। साथीहरू भेटेर पनि अलिकति स्न्याक्स खाएर अब टेन्ट सेटअप गर्न लागिन्छ। दुईटा नमुनाहरू यस्तो दुईटा बाँदरहरूलाई देखेर है। मेरो टेन्ट चाहिँ 3टा छ, एउटा दुईटा तिनटा। मेरो साथीहरू मोज गर्दैछ नि।
देखेन रे तिमीले?
म चाहिँ फर्स्ट टाइम हात्तीवनमा क्याम्पिङको लागि आएको छु। हात्तीवनमा मैले एउटा हात्ती देखेको छैन भन्नु खोजेको। Thank you.
राति भोलि बिहान चाहिँ देख्न सक्छौ ल।
सायद।
म सबैले चिन्छु, म त फेरि फेमस हो म।
ल ल।
अप्सरा चाहिँ बार्बिक्यूको लागि रेडी पार्दैछिन्, मेलनाको फुक्ने काम अनि म चाहिँ पकाउने काम। यस्तो छ अवस्था।
फुक्ने नभन न, आगो बालिदिने काम।
तर आगो बालिदिने काम चाहिँ मेलिनाको।
म आगो बाल्न पर्फेक्ट हो है अप्सरा।
अनि ओके, मजाले प्याज फ्राई हुँदैछ, त्यसपछि हाम्रो मासु बन्छ। मासुसँगै चिउरा अनि भुजा। गाइस मजा आउनेवाला छ आज पनि। क्या मजा आइरहेछ क्या यो आगो देखेर है।
है।
तर रातिलाई चाहिँ पुग्दैन हामीलाई दाउरा। हाम्रो मासु रेडी भइसक्यो। ए अहिले खाने कि पछि? किनभने यो हामीलाई उ गर्ने ठाउँ नै छैन क्या, स्पेस
अहिले नै खाइदिउँ। ठाउँ छैन कि, अहिले खाइदिउँ क्या है। ठाउँ छैन कि, त्यही भएर अहिले नै खाइदिउँ।
हो नि।
लु।
कस्तो छ?
मिठो छ यार साँच्ची नै।
मिठो छ, लास्ट मिठो छ।
ल ल, हाम्रो खाना चाहिँ रेडी भएर नि खाइसक्यो। पानी पर्न थाल्यो, चाँडो चाँडो खानुपर्ने हुन्छ गाइस। यहाँ छ।
एउटा ल्याऊ। मैले पाएन वेकुरे।
पोलेको मासु।
यता ल्याउ न।
पोलेको मासु हामीले पनि पाएन है।
मैले नि पाएन। यहाँबाट दुईटा ल्याउ न।
होइन दिदी, आऊ त हेर्नु न म कस्तो रस।
विमला धेरै दुःख गरिरहेछ है।
त्यसो गाइस, सधैँ क्याम्पिङमा रमाइलो नाचगान भन्ने मात्र पनि हुँदैन, एडभेन्चर पनि धेरै हुन्छ। र एउटा टेन्टमा हामी 4जना अनि उता चाहिँ 5जना छ। तर यस्तो खत्री टेन्ट होइन कि यहाँ पानी नै रोकोस्, तर पानी चाहिँ चुइने चुइने खालको पनि भइसक्यो। त्यहाँ चाहिँ अलिकति राम्रो छ मेल्नाको टेन्ट। सो अब कतिसम्म यो पानी परेर सताउने हो थाहा छैन। अब बिहानै अपडेट दिन्छौँ ल, भोलि बिहानसम्म अलि अपडेट दिने जस्तो खालको भयो भने ठिकै छ, नत्र आज चाहिँ गाह्रो छ। अहिले ठ्याक्कै कति बज्यो? 10सम्म बज्यो होला। बज्यो? सो 10 बज्यो अहिलेलाई। Good night. Good night.
Good night.
Good night.
Good night.
Bye bye.
Bye. Good morning from कहाँ रे? हात्तीवन। ओए त्यहाँ मासु त लगिसक्यो जस्तो छ, हेर त छैन त। किनले राति गएर खाएको?
के
ए रहेछ रहेछ भाँडाकुँडा त्यहाँ के?
जनावरले
अँ सामान ल्यायो कि भनेर नि। ओए प्लास
चरी नचाहिन्छ।
आमा,
आगो चाहिँ कसरी बाल्ने अब?
अब त बिजोग हुन्छ साथी। अब यहाँ हेर त।
ओए
ओए साथी, यो के गर्न सकिन्छ अब?
ल,
मासु त पुरै झोल भएछ रातिभरिको पानीले। यिनीहरूले नि आधी आधी खाएछ। राति पानी परेर आधा खाना खाँदै सबैजना उठेर टेन्ट गएको थियौँ क्या हामी। के लिन आएको रे तिमी?
म चाहिँ यहाँ सुकाउन।
ए ओके। ओहो, अप्सराको थर्मस यतै रहेछ, सबै यतै रहेछ। राति नै पानी परेर है। ओ my God, धन्न खाना खान चाहिँ भ्यायौँ के। खत्रै पानी पऱ्यो, पानी पर्नु नि त्यही हो। तर अब चाहिँ पानी नपऱ्यो भने राम्रो हुन्छ कि होइन। आज चाहिँ अलि रमाइलो गर्नु पऱ्यो नि। ऊ हेर त हुस्सु आएर अब एकछिन त पुरै बन्द हुन्छ।
राम्रो देखिरहेको है।
अँ ओइ केटी हो। अहिले चाहिँ मुस गरेर सुतिरहेको रहेछ। रातिभरि चुडेलहरू करायो भन्थे। उठ्न उठ्ने
एउटा पनि खाउन।
मेरो मेहनतको अगाडि त भगवान् के अरे भगवान्ले पनि घुँडा टेक्नुपर्छ भन्ने भिडियो याद आयो। यस्तो मेहनत गरिराख्नु भएको अझ पनि। अस्ति नै कति गाह्रो भएको है सारिका। हामीले चाहिँ 3वटा टेन्ट सेटअप गरेको थियौँ। त्योमा चाहिँ सामानहरू मात्रै, योमा 4जना, योमा 5जना। साथीहरू उठ्ने कि? कस्तो मजाको घाम लाग्यो मेल्ना, घाम कति मजाको लाग्यो नि। उठ, कस्तो मजाको घाम लागिसक्यो। तिम्रोमा यहाँ त पानी उ भएको रहेछ, म त पानी युज गर्छु। हाम्रो आगो चाहिँ बिजोग तरिकाको छ। यति स्ट्रगल गरिराख्नु भएको छ दिदीले, अझै पनि के गर्नु, चिया खाने वातावरण चाहिँ नहोला जस्तो छ। ल हाम्रो चियाको लागि चाहिँ पानी ओइ बोइल हुँदैछ जस।
जस बबलाएर
लास्टै दुखाले ठ्याट उम्ले आगो बल्यो नि अहिले। वाउ, फाइनली चिया खान पाउनुहुने भयो। म चाहिँ तातो पानी मात्र पिउँछु।
म चाहिँ कफी खान्छु।
ओके। ल बिहान एप्पल, म्याङ्गो, बनाना, ब्रेड कति धेरै खाएको क्या।
ब्रेड जाम, कफी,
आमामा, फेरि यहाँ करेन्ट फेरि अझ बन्दैछ
चटपटे।
चटपटे। हाम्रो खाना चाहिँ ओभरै भइरहेको छ, यत्रो धेरै छ क्या। फेरि चटपटे नै बाँकी नै छ। ओ my God, भर्खर त 8:30 कति भयो, 9 बजिसक्यो। ल ठिक छ, त्यसो भए हामी कति बजीसम्म निस्किने? 12-1। आज त निस्किन कम छ, गाडीमा धेरै छ है। गाडीमा थिएँ।
गाडीमा नि उभिनु पर्छ।
ए प्रभु, यो साथी छैन के, छैन छैन, काहीँ पनि छैन। यस्तो साथी छ हाम्रो, जुका नटिपेर दौडिँदै आएको रहेछ क्या।
म पनि त्यही त गर्छु।
नगर बिचरा।
ओइ, अर्को पनि रहेछ।
यहीँ होस् है, यहीँ होस् है।
अर्को कहाँ छ खै?
ऊ त चप्पलमा।
साँच्ची रहेछ के यता?
गर्दै गर्दै कहाँ घरिघरि बस्नु जानुभएको छ?
ए प्रभु,
ओइ ओइ, जिउहरूमा त छैन नि।
छैन, माथि त छैन क्या साथी।
लुगाबाट सिधा।
ए प्रभु।
स्पष्ट भो देखेर झट्टै भाग्यो यही चित्त फुटाउनलाई। बात मर्न आयो फेरि हात थाम्न चाह्यो बढे रहेछ हावाको वेगमा यो झरी नहुने रहेछ कहिले।
बनाउन त्यहाँबाट बनाउन।
मायाका कुरा नसाथी कलेजमा टाँसिदियो।
अब हामीले चाहिँ यहाँबाट सबै फोहोरहरू चाहिँ ऊ त्यहाँ एउटै ठाउँमा चाहिँ राख्यौँ, जम्मा गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, किनभने पानी पर्ला जस्तो छ नि त, त्यसैले। खाना चाहिँ आज ओभर नै भयो कि, दिदीहरूले चाहिँ फर्स्ट टाइम आउनुभएको थियो नि त, धेरै नै ल्याउनु भएछ, खानै सकेन कसैले। सो अब चाहिँ हामी ग्रुप फोटो खिचेर अनि त्यसपछि निस्किने। आज चाहिँ हामीसँग ऊ चाहिँ छैन क्या, गीतहरू चाहिँ गाएर रमाइलो गऱ्यौँ। हामीसँग चाहिँ के अरे कुनै पनि ऊ रहेनछ कि साउन्ड स्पिकरहरू। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ है, यो ठाउँ मजाको छ है क्याम्पिङको लागि चाहिँ। बाई। चाहिँ निस्किन लाग्नुभयो, बाई।
म चाहिँ बस्ने ग्रुप हो है।
ल हामी चाहिँ बस्ने ग्रुप हो, उहाँ चाहिँ निस्किन थाल्नुभयो। सो हामी चाहिँ अलिक बसेर अलिक ढिलो जाने।
लाग्यो।
ल अहिले चाहिँ दिउँसोको 1 बज्न थाल्यो। अब भने हामी निस्क्यौँ, पानी आधी ग्रुप चाहिँ गइसक्यो अनि हामी चाहिँ अहिले गएको, किनकि अघि रसमै नजाऊँ, आएको गएको है, हिजो आयो एकछिनमा खाना आयो गयो जस्तै हुन थाल्यो। सो हामी चाहिँ नेचरसँग अलिकति मस्तले इन्जोय गरेर निस्क्यौँ। अब लगभग त्यही आधी घन्टा जति हिँडेर बस चढेर फेरि काठमाडौँ सहर हेर्दा लाग्छ बखर त्यही जाने। By
Bye bye.
By Melna.
Bye.